खास गरी सामाजिक सुरक्षा कोषले योगदानकर्ताका विभिन्न सेवा सुविधाहरू दिने गरेको छ। सामाजिक सुरक्षाका जन्मेदेखि मृत्युसम्मका विभिन्न सामाजिक सुरक्षाका योजनाहरू हैन, जन्मिँदाखेरि पनि सुविधा दिन्छ, त्यस्तै आएर यो मृत्यु हुँदाखेरि, उपचार, दुर्घटना हुँदाखेरि हैन, यो सामाजिक सुरक्षाका धेरै सुविधाहरू छन्। त्यसको अलावा कोषले चाहिँ योगदानकर्ताहरूको मागको लागि, माग सम्बोधन गर्नको लागि एउटा घर कर्जाको पनि प्रावधान ल्याएको छ र यो योगदानकर्ताहरूले ल्याएको हो र योगदानकर्ताहरूको लागि पनि सहज होस् भनेर सामाजिक सुरक्षा कोषले ल्याएको हो। सामाजिक सुरक्षा कोषबाट घर कर्जा लिनको लागि हामीले यो पहिला चाहिँ 36 महिना योगदान गरेको योगदानकर्तालाई मात्रै हामीले घर कर्जा दिन्थ्यौँ र त्योलाई हामीले घटाएर अहिले 1 वर्ष 8-6 महिना भने 18 महिना योगदान गरेको योगदानकर्तालाई पनि घर कर्जाको लागि योग्य भएको छ। मापदण्ड भन्नाले चाहिँ अब नक्सा पास हुनु पर्यो घरको र उसको चाहिँ कुनै कोषलाई दिने धितो होइन, धितोमा आधारित कर्जा भएको कारणले गर्दाखेरि ब्याङ्किङ प्रोडक्ट जस्तै हो यो। अरू चाहिँ उसको आय स्रोतले पनि त्यो धान्न सक्नु पर्यो। यही नै मापदण्ड हो। सामाजिक सुरक्षा कोषको ब्याजदर चाहिँ खास गरी अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेका चाहिँ जसरी ब्याजहरू छ त्यसरी नै थोरै माथि घटबड हुन्छ। अहिले चाहिँ योगदानकर्तालाई जसरी 3.6% ब्याज दिएको सन्दर्भमा 5.85 छ भने भोलि केही तलमाथि हुन सक्छ। तर चाहिँ सामान्यतया हामीहरू धेरै चाहिँ प्रिमियम चार्ज गर्ने भन्दा पनि योगदानकर्तालाई अलिक सहज होस् भन्ने हिसाबले ब्याज दरहरू चार्ज गरिरहेको हुन्छ। यो कर्जा प्रवाह गर्नुको मुख्य उद्देश्य चाहिँ सामान्यतया एकजना कोही पनि परिवारले अब आफ्नो घर बनाऊँ भन्ने हुन्छ नि, सपना हुन्छ नि त, त्यो चाहिँ आफ्नो मात्रै कमाइले अथवा पैसा जोडेर त घर बनाउन सकिँदैन। त्यस कारणले चाहिँ अलिकति सहज तरिकाले उहाँहरूलाई घर बनाउन सहज होस्, कोषमा जब पैसा पनि जम्मा भएको छ भने कोषको पैसा लगानी पनि गर्नुपर्ने छ भने अलिकति सहज तरिकाले पाउनुहोस् भन्ने नै हो। यसको अवधिको कुरा गर्दाखेरि चाहिँ यो अवधि छ यसको होइन, यो चाहिँ करिब 20 वर्षसम्म तिर्दा हुन्छ। यो अलिक राम्रै अवधि छ, 20 वर्षसम्मको चाहिँ घर कर्जाको अवधि अनुसार यो लगानी गरिरहेको छ। यो एकदमै कस्तो भने यो चाहिँ योगदानको आधारमा होइन कि उसको आय स्रोतको आधारमा हो। जसरी ब्याङ्कहरूले दिनुहुन्छ त्यही आधारमा नै यो दिने हो। तर अलिकति सहज चाहिँ ब्याङ्कहरूभन्दा प्रोसेसिङ चार्जमा होइन, रजिस्ट्रेसन शुल्कहरूमा चाहिँ सहज हुन्छ। यो चाहिँ धितो र आयको दुइटैको चाहिँ कम्पेयर गरेर जति योग्य हुन्छ त्यसरी दिने हो। जस्तो नक्सा पास हुनु पर्यो होइन, अनि त्यसपछि आएर बाटो हुनु पर्यो, नक्सा पास हुनु पर्यो र जसरी घर बनाउँदाखेरि सामान्य प्रक्रिया हुन्छ त्यही चाहियो। यसलाई यसरी बुझौँ, ब्याङ्कले चाहिँ धेरै प्रकारका निक्षेपहरू लिएको हुन्छ र धेरैजनालाई लोन दिन्छ भने हाम्रो चाहिँ योगदानकर्तालाई मात्रै हो, योगदानकर्ताहरूलाई नै लोन दिने हो। र अलिकति मैले भने थोरै सहज ब्याङ्किङभन्दा सहज हुन्छ, ब्याङ्किङभन्दा सहज चाहिँ अब अलिकति सस्तो पनि हुन्छ। र अर्को चाहिँ यो के भन्छ भन्दाखेरि यो रजिस्ट्रेसन चार्जेसहरू, सेवा शुल्कहरू लगायत होइन, त्यसपछि आएर यस्तो कुराहरूमा अलिकति सहज चाहिँ हुन्छ। यो एसएसएफमा जोडिँदाखेरि धेरै फाइदा छ। जस्तो एसएसएफमा चाहिँ सामान्य कर्मचारी जोडिँदाखेरि भन्दा पनि अब त्यो कोही एसएसएफ चाहिँ अनिवार्य पनि छ, रोजगारदातालाई पनि अनिवार्य छ, कर्मचारीलाई पनि अनिवार्य छ। रोजगारदातालाई पनि फाइदा छ र यो श्रमिकलाई के फाइदा छ भने उसले धेरै सुविधाहरू पाउँछ। जस्तो उसको औषधि उपचारको सेवा सुविधा पाउँछ 1 लाखसम्मको, श्रीमान श्रीमती छोराछोरीसम्मलाई होइन, प्राइभेट अस्पतालमा पनि सरकारी दर पनि पाउँछ। सुत्केरी हुँदाखेरि पनि औषधि उपचारको अलावा होइन, शिशु स्याहार खर्च लगायत सुत्केरी हुँदाखेरि बिदाको बापत भनेको अलिकति तलबको भुक्तानीहरू पनि पाउँछन्। दुर्घटनाहरू भयो भने दुर्घटना बापत चाहिँ रोजगारी जन्य दुर्घटना छ भने असीमित, कुनै सीमा नै छैन। तर रोजगारी बाहेकको दुर्घटना छ भने 7 लाखसम्मको औषधि उपचार पाउँछन्। रोजगारी जन्य दुर्घटनाको कारणले कोही अङ्गभङ्ग भयो भने उसले काम गर्न नसक्ने स्थिति हुन्छ र काम गर्न नसक्ने स्थिति हुँदाखेरि जबसम्म काममा फर्किन सक्दैन त्यसको बेलामा पनि उसले तलबको होइन चाहिँ 60% रकम अशक्तता भत्ता पाउँछ, हेरेर अशक्तता हेरेर होइन। त्यस्तै काम गर्न नसक्ने अवस्था हुनसक्छ छोटो समयलाई भने पनि त्यतिखेर पनि उसले त्यो काम गर्न नसक्ने खालको बेलामा उसको तलब हुँदैन, उसको परिवार पाल्न सकिँदैन भनेर दिएको हुन्छ। सँगसँगै यो उसको मृत्यु भइहाल्यो भने पनि जम्मा भएको पैसा चाहिँ उसको परिवारले पाउँछ, होइन। त्यस्तै उसको परिवारले अन्तिम संस्कार खर्च पनि पाउँछ र उसको परिवारले आजीवन, होइन, श्रीमान श्रीमतीले आजीवन पेन्सन पाउने, उसको तलबको 60%, सँगसँगै उसको बच्चा बच्ची 18 वर्षभन्दा कमका छन् भने तलबको 40%, 21 वर्षमा पढ्ने खर्च पाउने, होइन। र 60 वर्षपछि चाहिँ यो पेन्सनेबल सोसाइटीको हामी कुरा गर्छौँ, होइन, सबैले पेन्सन पाउने, होइन। यो चाहिँ जस्तो सरकारले मात्रै पेन्सन पनि भन्ने हामीले सोचेको थियौँ नि त, त्यस्तो होइन। यसमा चाहिँ आइसकेको सामाजिक सुरक्षामा आबद्ध भएको कुनै पनि जस्तो हस्पिटलकोमा काम गर्ने नर्सले, रेस्टुरेन्टमा काम गर्ने वेटरले अथवा अनौपचारिक क्षेत्रमा काम गर्नेहरूले, स्वरोजगार गर्नेहरूले पनि, विदेशमा जानेहरूले सबैले चाहिँ आफ्नो कमाइको आधारमा राज्यको एउटा संरचनाबाट पेन्सन पाउने प्रणाली बनिसकेको छ। हामी पेन्सनेबल सोसाइटी भन्दैछौँ, सबैले पेन्सन पाउने प्रणाली छ। अनि पेन्सन पाउने, होइन, यस खालका यो चाहिँ धेरै जीवन चक्रमा आइपर्ने सम्पूर्ण जोखिमहरू, जसले चाहिँ उसको परिवारमा चुलो नबल्ने स्थिति आउन सक्छ, जसले उसको उपचार, स्वास्थ्य उपचारको कुरा हुनसक्छ, होइन, त्यसरी चाहिँ कोषले विभिन्न सेवा सुविधाहरू दिन्छ। अनि सामाजिक सुरक्षामा चाहिँ बिमाको अंश पनि छ। सामाजिक सुरक्षामा चाहिँ केही रकमहरू त्यो सामाजिक सुरक्षाको योजनाहरूको लागि छुट्याइएको हुन्छ, यसको छुट्टै बिमा हुँदैन, यो आफैमा चाहिँ त्यसले सुरक्षा प्रदान गर्छ। यसमा समेट्नको लागि हामीले अब सबभन्दा पहिला त के बुझ्न जरुरी छ भने यो अनिवार्य हो। जो जति आउनु भएको छैन त्यो आउनै पर्यो, होइन। रोजगारदाताहरू यदि आउनु भएको छैन भने पनि उहाँले त्यो श्रमिक सम्बन्धी दायित्व बोकेर बस्नु भएको छ। हामीले गर्ने दुईवटा कार्यक्रम कामहरू गरेका छौँ। एउटा चाहिँ अवेरनेसको कार्यक्रमहरू, होइन, विभिन्न प्रतिष्ठानहरूमा जाने, होइन, रोजगारदाताको सङ्घ सङ्गठनहरूसँग भेटघाट गर्ने, श्रमिकको सङ्घ सङ्गठनसँग भेटघाट गर्ने, यसको फाइदाहरू बताउने कार्यक्रम गरेका छौँ भने अर्को चाहिँ हाम्रो जुन कानुनी हामीसँग अलिकति अधिकार छ, त्यसको चाहिँ ऐनले दिएको अधिकार प्रयोग गरेर तपाईँहरू किन आउनुहुन्न, होइन, जस्तो यहाँ विभिन्न खालको उजुरहरू छ, सामाजिक सुरक्षामा मलाई जोडिएन भन्ने उजुरीहरू छ, त्यसको बारेमा चाहिँ उहाँहरूलाई चिठीपत्र गर्ने, तपाईँहरूले किन जोडिनु भएन भनेर सोध्ने, यो नजोडिँदाखेरि श्रमिकहरूलाई नल्याउँदाखेरि चाहिँ तपाईँलाई कानुन बमोजिमको कारवाही हुन्छ भन्ने कुराहरू गरेर पनि दुइटै भनौँ, एउटा चाहिँ अवेरनेसको कार्यक्रमहरू, अर्को चाहिँ तपाईँको चाहिँ अलिकति रेगुलेसनको कार्यक्रमहरू, भनौँ न क्यारोट एन्ड स्टिक, दुइटै वे अप्नाएर हामीले चाहिँ यसको आबद्धता बढाइरहेको छौँ। एसएसएफको भविष्य भनेको चाहिँ खास गरी सबैलाई जोड्ने हो र यो एकदम यसले धेरै लग्जरी चाहिँ दिँदैन। सामान्य जति जति श्रमिकलाई अप्ठ्यारो पर्छ नि, बिरामी हुँदा, दुर्घटना हुँदा, होइन, वृद्ध हुँदा, सुत्केरी हुँदा, होइन, बेरोजगार हुँदा, यस्तो यस्तो अवस्थामा चाहिँ एसएसएफले हेल्प गरोस्, सामाजिक सुरक्षाले हेल्प गरेर उसको जीवन निर्वाह गर्न सजिलो होस् भन्ने नै यसको उद्देश्य हो। त्यही उद्देश्यमा चाहिँ धेरैभन्दा धेरैले जोड्ने र अब यस्तै अरू अरू खालका कुराहरू जस्तै लगानीको लागि, लगानीको सहजताको लागि घर कर्जा हामीले दिएका छौँ, होइन। अन्त विशेष सापट्टि पनि छ भने उसको चाहिँ 80%सम्म उसले विशेष सापट्टि पाउँछ उसको अवकाश योजनामा जम्मा भएको रकमको, होइन। त्यस्तै शैक्षिक कर्जा सापट्टि पनि छ र खास गरी हामी ग्राहक भन्दैनौँ, योगदानकर्ता भन्छौँ। योगदानकर्ताको माग बमोजिम चाहिँ हामी त्रिपक्षीय रूपमा सरकार, रोजगारदाता र योगदानकर्ता मिलेर तिनै पक्षलाई समेटेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सकिन्छ, होइन, कसरी चाहिँ नेपालमै हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू विदेश नजाने र विदेश जानेलाई पनि नेपालमै फर्किने, खास गरी सामाजिक सुरक्षाको कुराहरू, वृद्ध अवस्थाको कुराहरू, अप्ठ्यारोको कुराहरूको लागि त्यसको व्यवस्था कसरी गर्न सकिन्छ भनेर आफ्नो योजनाहरू त्योतर्फ चाहिँ सामाजिक सुरक्षा कोषका योजनाहरू लक्षित छन्।